नमस्कार, कार्यक्रम सेलिब्रिटी किचनमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट आज हामीले थिएटर आर्टिस्ट पशुपति राईलाई निम्ताएका छौँ। उहाँसँगको रमाइलो कुराकानी सँगसँगै उहाँको स्पेसल फुड आर्ट पनि आज हामी तपाईँलाई देखाउँछौँ कार्यक्रमको यो एपिसोडमा। अहिलेको लागि तपाईँ हामी सबै जान्छौँ हाम्रो किचन सेटतर्फ। हाम्रो गेस्ट पशुपति राई के तयारी गर्दै हुनुहुन्छ त आजको लागि, त्यो जान्नको लागि अब हामी सबैजना नै किचन सेटतर्फ लाग्छौँ। कार्यक्रम सेलिब्रिटी किचनको यो किचन सेटमा हामी आइसक्यौँ। हामीसँग हुनुहुन्छ आज गेस्ट पशुपति राईजी। पशुपतिजी, welcome यहाँलाई।
Thank you.
आराम हुनुहुन्छ?
एकदम आराम छ।
खुसी लाग्यो यहाँलाई धेरै पछि हामीले यसरी प्रत्यक्ष अडियन्स समक्ष चाहिँ राख्न पायौँ होइन।
हजुर, thank you.
मैले धेरै ड्रामाहरू यहाँको हेरेको छु, अहिले चाहिँ तपाईँलाई भेट्ने अवसर पाएँ कि मैले पनि खुसी लागेको छ एकदमै।
हजुर, मलाई पनि एकदम खुसी लागेको छ तपाईँले बोलाइदिनु भएको छ सम्झेर।
ड्रामाहरू अहिले के रिहर्सलमै?
रिहर्सलमा छैन, भर्खरै 2 हप्ता भयो मैले एउटा the flight भन्ने गरेको थिएँ। त्यो चाहिँ म्युजिकल अनि डान्स ड्रामा थियो, भर्खरै सिद्धिएको छ।
हजुर,
अहिले अलिकति ब्रेकमा छु। अब यो पछि म सायद गयो भने चाहिँ एउटा नाटकको सर्वेक्षण जस्तोमा चाहिँ जान्छु होला सायद, अहिले चाहिँ छैन।
धेरै कुराहरू हामी गर्छौँ ड्रामाको आज होइन, तर त्योभन्दा अगाडि त हामी किचन सेटमा यसरी उभिसकेपछि एउटा स्पेसल कुरा त्यो हुन्छ होइन, पशुपतिजीको फुड आर्ट हुन्छ।
हजुर,
पशुपतिजी, आज यो तयारी हामी जो देखिरहेछौँ नि, यो के बनाउँदै हुनुहुन्छ यहाँले नै भनिदिनु पर्यो।
हजुर। विशेष गरेर अब धेरै कुराहरू मलाई बनाउनु त आउँदैन, तर मलाई अलिक आफूलाई बनाउन आउने जस्तो लाग्ने चिज चाहिँ यही हो, एउटा पोर्क होइन, पोर्क र साग भन्ने हुन्छ। यो चाहिँ एकदमै धेरै हाम्रो जातमा राई अथवा लिम्बूहरूमा चाहिँ एकदमै धेरै प्रचलित पनि छ। र यसलाई चाहिँ विशेष म के पनि भन्न चाहन्छु भने म चाहिँ धरानको मान्छे भएको हुनाले धरानको चाहिँ फेमसै हो यो पोर्क र साग भन्ने कुरा चाहिँ होइन, जसमा चाहिँ पोर्कमा चाहिँ साग मिसाएर खाइन्छ। अनि आज चाहिँ म त्यही बनाउन गइरहेको छु।
धरानको मान्छे तपाईँ र धराने कालो सुँगुर भनेपछि वर्ल्ड वाइड नै फेमस छ। जहाँ जहाँ नेपाली हुनुहुन्छ सबैले चाहिँ धराने सुँगुरको मासु टेस्ट गर्नुभएको छ, डिमान्ड पनि छ होइन। अथवा नेपाल आउँदाखेरि धराने सुँगुरको सेकुवा खाने होइन, त्यो किसिमको बन्ने परिकारहरू खाने भन्ने कुराहरू पनि सबैले गर्नुहुन्छ। र तपाईँ त अब पूर्वेली चेली राई लिम्बूको भान्सामा त एकदमै इम्पोर्टेन्ट हुन्छ झन् सुँगुर बङ्गुरको कुराहरू गर्दाखेरि है।
एकदम।
यसमा तपाईँहरूको आफ्नो कल्चरल कुरा पनि जोडिएको छ कि जस्तो लाग्छ मलाई।
कल्चर कुरा कसरी जोडिएको छ भने जस्तो बिहेहरूमा हुँदा होइन, बिहेबारीहरूमा जस्तो सुँगुरको जस्तो फिला ल्याउने चलनहरू भन्नाले टाउको ल्याउनै पर्ने चलनहरू, त्यो धेरै कुराहरू जोडेको हिसाबले पनि सुँगुर चाहिँ हाम्रो भनौँ न हाम्रो जातमा चाहिँ एकदमै इम्पोर्टेन्ट नै छ। विभिन्न कार्यहरूमा चाहिँ चाहिन्छ, त्यो भएको हुनाले एकदमै इम्पोर्टेन्ट छ।
नभई हुँदैन। र आज हामीले बनाउन खोजेको यसलाई चाहिँ हामीले के नाम दिन्छौँ?
यसको नाम त्यस्तो खासै छैन, तर हामी चाहिँ भन्नाले चाहिँ सुँगुरको मासुसँग साग भन्छौँ त, त्यस्तो खासै त्यो भन्नाले एकदमै छुट्टै खालको नाम छैन।
ओके, आज हामी पर्क विथ साग होइन, यो चाहिँ एउटा करी टाइपको भयो, यसलाई हामीले जेसँग खाँदा पनि भयो होइन।
साग। हजुर हजुर। जेसँग खाना हुन्छ हामी विशेष गरेर चाहिँ प्रायः जसो कोही बेला चाहिँ हाम्रो चाम्रे भन्ने पनि हुन्छ विशेष होइन, किराँतीहरूको त्यो एउटा डिसमा पर्छ होइन, चाम्रेसँग पनि खान्छौँ। अनि घरमा चाहिँ प्रायः जस्तो खानासँग खाने रेगुलर पनि खाइरहेको हुन्छौँ कि हामी चाहिँ बिहान बेलुका भातसँग भन्नाले चामलसँग मजाले खान सकिन्छ। पोर्क सागको लागि चाहिँ अब पहिला चाहियो पोर्कको, अब चाहियो मासु चाहिहाल्यो, पोर्क चाहियो, अनि त्यसपछि रायोको साग, जिराको दाना, अदुवा लसुनको पेस्ट भयो भने एकदम राम्रो, अनि जिराको धुलो भए पनि हुन्छ, अथवा धुलो छैन भने हामी जिरा दानालाई अलिकति हल्का भुटेर पिसेर पनि त्यसलाई गर्न सकिन्छ। अनि अलिकति चिल्ली पाउडर भइहाल्यो, अनि त्यसपछि नुन, प्याज, टमाटर, अनि तेलमा चाहिँ विशेष गरेर हामी तोरीको तेल एकदम प्रिफर गर्छौँ। अनि कोही कोही बेला तोरीको खानुहुन्न भने सनफ्लावर अथवा रिफाइनमा पकाउँदा पनि खासै फरक पर्दैन, तर तोरीमा चाहिँ अलिकति पोर्कको स्वाद चाहिँ अलिकति तिखर आउँछ भन्ने हाम्रो मान्यता छ, त्यो भएर म चाहिँ तोरीको तेल नै प्रयोग गर्छु। सायद सुरु गर्नुपर्छ होला। अनि अर्को कुरा चाहिँ यो सुँगुरको मासुमा चाहिँ धेरै तेल हाल्न त्यति जरुरी छैन, किनभने यसको आफ्नै तेल बढी निक्लिन्छ, त्यो भएको हुनाले थोरै हाल्नुभयो फरक पर्दैन। अब हामी यसलाई चाहिँ अब यसमा चाहिँ जिरा अलिकति फुराउने, सुँगुरको मासुको लागि त बेस्ट चाहिँ जिरै हो भन्छ होइन, त्यो भएर हामी जिरा, अब यसलाई जिरा तति पोर्कको मासुलाई चाहिँ अलिकति धेरै बढी नै खराउनु पर्ने हुन्छ कि, त्यो भएको हुनाले कोही बेला हर्दी अगाडि हाले पनि हुन्छ, कसै कसैले अगाडि हाल्नुहुन्छ, म चाहिँ अलिक ढिलो हाल्छु होइन।
अलिक कलर देखिनुपर्छ।
यो पोर्क खरिसकेको छ, अब चाहिँ हामी यसमा प्याज हाल्छौँ, अदुवा हाल्ने, सँगसँगै लसुनलाई, अनि त्यसपछि भुट्ने, एकछिन मजाले भुट्ने। म अनि हरियो काटेको यो खुर्सानीलाई अहिले हाल्छु, सुरुमा हाले पनि हुन्छ होइन यसलाई। सुरुमा हाल्दा अलिकति धेरै खरेको हुनाले उयो खार पनि आउँछ, त्यो हुनाले अहिले भुटिसकेपछि प्याज हालेर हाल्दा पनि राम्रै हुन्छ यो खुर्सानी चाहिँ। बिस्तारै साग हाल्ने बेला भयो, त्यो भएको हुनाले हामीले यो धुलोहरू अहिले नै हाल्यो भने एकदम राम्रो हुन्छ, किनभने पछि पनि कोही कोहीले हाल्छ, तर पछि हाल्दा चाहिँ अलिकति त्यो बास्ना अलिक गन्ध आउने हुन्छ कि, त्यो भएको हुनाले अलि जिराको धुलो अनि धनियाँको धुलो अलिक हल्का, रातो खुर्सानी, कसै कसैले रातो खुर्सानी हाल्नुहुन्छ, कसैले हाल्दा पनि हुन्छ, तर रङको लागि चाहिँ हाल्नुहुन्छ। जिराको धुलोहरू अलिकति पाकिसकेपछि अब बिस्तारै टमाटर हाल्दा हुन्छ होइन, अनि त्यसपछि साग हाल्न चाहिँ रेडी हुनु पर्यो।
यो टिपिकल्ली हाम्रो पूर्वतिरको धेरै भेराइटिजहरू छ कि जुन चाहिँ एकदमै चलेको, सबैले मन पराउने कुराहरू छन् होइन, त्यसमा एउटा पर्क भयो, अरू के हुन्छ पूर्वतिर?
हजुर, पूर्वतिर त अब के भन्छ, अर्को एउटा पोर्कसँग झ्याउ भन्ने पनि हुन्छ होइन, अनि पोर्कको सेकुवाहरू त भइहाल्यो। त्यस खानेकुरामा किनेमा भन्ने सुन्नुभयो होला,
सुनेको छु, एकदम सुनेको छु, तर मैले टेस्ट गरेको छैन।
किनेमा पनि एकदम बेस्ट, एकदमै चलेको, त्यो चाहिँ भटमासबाट बन्छ, भटमासलाई उसिनेर अनि सुकाएर अनि फेरि राख्यो भने त्यो चाहिँ अनि झोल जस्तो हुन्छ क्या, त्यसको एकदम झोल अनि अचार एकदमै मिठो हुन्छ। अनि वाचिपा भन्छ, अनि त्यो एउटा त्यो चाहिँ कुखुराको मासु, कुखुरा चाहिँ डल्ले कुखुरालाई त्यसलाई के भन्छ जलाउँदा जलाउँदा त्यसको भुत्लाहरू पोलेर अलिअलि झरेको त्यो भुत्लामा चामललाई मिसाएर अनि सानो मासुहरूको सानो किमा जस्तो बनाएर त्यसलाई यसरी नै चामलसँग बफाएर पकाइन्छ। त्यो पनि एकदमै फेमस हो हाम्रो राई कम्युनिटीको होइन, एकदमै फेमस हो। ओके, अब एकछिन।
राई लिम्बूहरूको कल्चरमा चाहिँ बिहा त्यस्तो हुँदाखेरि चाहिँ कत्रो सुँगुर बुङ्गुर लग्यो होइन, त्यो कुराले चाहिँ एकदम माइने राख्छ नि कि होइन, छोरीको अथवा भनौँ सायद केटाको तर्फबाट होला है, आउँदाखेरि सगुन लिएर जानुपर्ने हो, के छ त्यसमा?
हो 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 सगुन लिएर जाने। त्यसमा चाहिँ पहिला पहिला चाहिँ पुरै सुँगुर माग्ने चलन पनि थियो अरे होइन, मैले सुनेअनुसार। अनि अहिले चाहिँ जस्तो फिलाहरू माग्ने, कतिवटा फिला, एउटा फिला, दुईवटा फिला, अथवा त्यो टाउको हुन्छ नि सुँगुरको, ठुलो सुँगुरको टाउको, त्यस्तो पनि लाने चलन छ। भनेको सुँगुरको मासु चाहिँ लानै पर्छ। जस्तो दसैँहरूमा पनि ससुराली जाँदाखेरि सुँगुरको फिलाहरू लिएर अथवा सुँगुरको मासु लिएर नै टिका थाप्न जानुपर्छ क्या। सायद त्यो अरू जातमा त्यति धेरै चलन छैन होला होइन, मासु नै बोकेर जाने, हाम्रोमा चाहिँ छ त्यस्तो।
हजुर,
सागलाई चाहिँ होइन, अब साग अथवा जुनै पनि तरकारीहरू चाहिँ धेरै पाकेको त्यति राम्रो होइन भन्छन्, किन त्यसको भिटामिन नष्ट हुन्छ। त्यही कारणले पनि होला साग चाहिँ हामी एकछिन हालेर चलाइसकेपछि एकछिन छोप्यो भने त्यतिकै अलिकति त्यो अलिकति कचकच हुँदा नि खाँदा फरक पर्दैन यो चाहिँ। आजको हाम्रो यो पोर्क र साग चाहिँ रेडी भएको छ। अब तपाईँले एकपल्ट ट्राई गर्नुपर्छ होला कस्तो बनेको छ तर।
स्वाद कस्तो भएको छ होइन, यो नै हो इम्पोर्टेन्ट चाहिँ है। अब स्वादको कुरा हामी एकछिनमा बताउँछौँ, अहिलेको लागि कार्यक्रम सेलिब्रिटी किचनमा छोटो कमर्सियल ब्रेक।
Thank you.
सेलिब्रिटी किचनको अर्को सेसन अर्थात् यो लास्ट सेसनमा हामी आइसक्यौँ र हाम्रो किचनबाट मजाको पोर्क विथ साग है, यो मजाको एउटा डिस लिएर हामी आइसक्यौँ हाम्रो डाइनिङ सेटमा, पशुपतिजीले बनाउनु भएको है। Thank you so much पशुपतिजी, फेरि पनि यहाँलाई एकदम मिठो बनेको छ होला है।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब चाखेपछि थाहा हुन्छ होला सायद।
अनि यो चाहिँ यहाँले भन्नुभएको थियो नि यो केसँग खाँदा ठिक हुन्छ भनेर, मैले नाम बिर्सेँ भर्खरै।
हजुर। यो चाहिँ अब प्रायः जसो हामी बिहान बेलुका खानासँग पनि खान्छौँ होइन, तर एउटा चाम्रे भन्ने हुन्छ विशेष।
ओके, चाम्रे, यो वर्ड चाहिँ ठ्याक्कै बिर्सेको कि मैले। चाम्रेसँग हामी खान सक्छौँ, नर्मल्ली राइससँग भन्नुभयो हाम्रो घरमा पाक्ने खाना होइन, र हामीले चाहिँ यो बेन्टोको किचनबाट ल्याएको हौँ यो कम्प्लिमेन्ट्री। हामीले आज यो जिरा राइस है, त्योसँग चाहिँ हामीले यो पोर्क विथ साग जुन एउटा रेसिपी बनेको छ, मिठो हेरिरहेको छौँ, योसँग खाँदा चाहिँ बेटर हुन्छ भनेर हामीले यो तयार गऱ्यौँ आज। अब हामी टेस्ट गर्छौँ है।
हस् हस्
अब बनाउने मान्छेलाई अब मैले सर्भ गर्नुपर्छ होइन, तपाईँले एकदमै दुःख गरेर बनाउनु भएको छ है, कस्तो बनेको होला?
हस् हस् हस्, thank you.
पिरो कतिको मनपर्छ?
मलाई ठिकै, त्यति धेरै खाँदिनँ पिरो म।
ठिकै।
हस् हस् हस्।
पोर्क विथ साग र यो जिरा राइससँग हामी टेस्ट गर्दैछौँ आज। स्वाद कस्तो भएको छ म तपाईँलाई एकैछिनमा बताइहाल्छु है। र साग पनि एकदमै मिठो भएको छ, मन पऱ्यो नि होइन? स्वाद ठिक छ आफूले बनाएको?
आफैले पकाएको कसरी बखान गर्नु, मिठो लागिरहेको छ मलाई। पोर्क र यो सागले चाहिँ कहिले पनि अघाउँदैन कि, प्रायः खाइरहन्छु। हिजो पनि खाइरहेको थिएँ घरमा।
वाउ, पहिला त हामीले भोक लागेको भएर होइन मजाले पहिला आफ्नो पेटलाई आराम दियौँ र त्यसपछि बल्ल केही कुरा गर्ने हिम्मत आइरहेछ कि कुराकानीलाई अब जोड्छौँ हामी।
हस्।
जस्तो अब पशुपति, तपाईँ पूर्वको चेली होइन, काठमाडौँमा लामो समयदेखि आएर कला क्षेत्रमा आफ्नो एकदमै राम्रो लगाव दिइराख्नु भएको छ। धेरै ड्रामाको कुरा अगाडि पनि हामीले गऱ्यौँ होइन, के थियो होला यो तपाईँको कला क्षेत्रको यात्राको विषयमा नै जाउँ? कति अडियन्सहरूले पशुपति राईको त्यस्तो जीवन्त अभिनय देख्दाखेरि होइन साँच्चै यो कलाको लागि नै अभिनयको लागि नै जन्मिएको रहेछन् भन्ने फिल हुन्छ कि? सुरुदेखि यस्तै तपाईँ पारिवारिक वातावरण त्यस्तो थियो कि साथी सर्कल, स्कुलको कलेजको वातावरण तपाईँलाई यतातिर डोरायो कि के थियो?
म आफूलाई चाहिँ त्यति पोख्त चाहिँ मान्दिनँ मान्न चाहिँ होइन, भने म पनि अहिले अझ पनि आफूलाई निखार्नतिर लागिरहेको छु। यो कलाको यात्रा चाहिँ कसरी सुरु भयो भन्दा म स्कुलमा हुँदाखेरि चाहिँ त्यो हामी अलिकति भन्नाले बच्चाहरू हुँदाखेरि देउसी भैलो खेलिन्थ्यो। अनि देउसी भैलो खेल्दाखेरि चाहिँ त्यहाँ डान्सहरूमा भाग लिने त्यस्तो गर्थ्यो। अनि त्यहाँ एउटा क्लब थियो, हामीले पहिला गरिरहने क्लब। अनि एकजना दाइ मार्फतबाट म त्यहाँनिर त्यो क्लबमा जोइन भएँ। अनि त्यहाँ एज अ डान्सरको रूपमा गर्थेँ, डान्स गर्थ्यौँ। अनि त्यसरी बिस्तारै हुँदै गर्दाखेरि म 2-3 वर्ष उहाँहरूसँग गरेँ, नारायणी वाचनालय भन्ने थियो। अनि उहाँहरूले चाहिँ सोसल कजको लागि नै गर्नुहुन्थ्यो दसैँ तिहारमा देउसी भैलो कार्यक्रममा। त्यसरी सुरुवात भएको मेरो सुरुवात चाहिँ। अनि त्यसपछि बिस्तारै स्कुलको प्रोग्रामहरूमा जोडिँदै गएँ। अनि त्यसपछि एसएलसी दिएर ठ्याक्कै बसेपछि त्यही एकजना दाइ हुनुहुन्थ्यो, कर्ण सुनवार भन्ने दाइ हुनुहुन्थ्यो। उहाँले नै चाहिँ मलाई चाहिँ धरानमा चाहिँ अनाम नाट्य जमात भन्ने एउटा ठुलो पुरानो नाट्य जमात हो, जसले चाहिँ नाटक, सङ्गीत होइन कलाको थुप्रै कामहरू गरिरहनु भएको थियो त्यतिखेर। त्यतिखेर हामी जब सानो हुँदा उहाँहरू चाहिँ एकदम त्यतिखेर फेमस हुनुहुन्थ्यो, त्यहाँको दाईहरू, त्यो संस्था चाहिँ फेमस थियो त्यतिखेर, नाटकहरू गर्थ्यो। अनि मलाई खास गरी त्यहाँ म पहिला पुगेँ, दाई मार्फत त्यहाँ पुगेँ। अनि तर नाटकमा त्यति मलाई चासो थिएन, म खास नाच्छु अनि सिक्छु, डान्सै सिक्छु भनेर छिरेको थिएँ। त्यहाँको माहौलले बिस्तारै बिस्तारै मलाई नाटकतिर तान्यो, किनभने दाईहरू नाटक गर्नुहुन्थ्यो। अनि म बिस्तारै बिस्तारै सडक नाटकहरू गर्न थालेँ। दाईले एउटा स्टेज नाटक गर्नुभयो, त्यसपछि धेरै वर्षपछि उहाँले पनि गर्नुभयो, त्यसमा पनि एज अ कोरसको रूपमा म छिरेको थिएँ। त्यसरी काम भइरहेको थियो। अनि त्यही मार्फत हामी चाहिँ एज अ त्यो कल्चरल डान्सहरू लिएर हामी त्यही संस्थाबाट म बाहिर पनि गएँ, हङकङ, चाइना अनि नर्थ कोरिया पनि गएको थियौँ। हामी एउटा चाहिँ नर्थ कोरियामा चाहिँ एउटा अप्रिल स्प्रिङ फेस्टिभल भन्ने हुन्छ, त्यहाँ चाहिँ विश्वभरका मान्छेहरू आउनुहुन्छ, जसले चाहिँ आफ्नो कल्चरल डान्सहरू लिएर आउनुहुन्छ। अनि हामीले पनि लिएर गएको थियौँ। हामी त्यो सान्त्वना भएको थियौँ त्यतिखेर होइन। त्यसरी नै जोडिँदै आउँदा दाइहरूसँग जोडिसकेपछि चाहिँ अनि यहाँ गुरुकुल खोलिसकेको रहेछ, 2 वर्ष भइसकेको रहेछ, जसले चाहिँ नाटकको भन्नाले एउटा शिक्षा दिने ठाउँ थियो। अनि दाइहरूले त्यो भनिसकेपछि मलाई अलिकति कता कता जानुपर्छ कि भन्ने जस्तो चाहिँ भयो। अनि त्यसपछि पहिलो ब्याच चाहिँ यहीँबाट चाहिँ जो जो अलिक गरिरहनु भएको छ उहाँहरूबाट लिनुभएको रहेछ। अनि दोस्रो ब्याच चाहिँ सरले चाहिँ कसरी सोच्नु भएछ भने भ्याली बाहिर जाउँ, भ्याली बाहिरकोलाई चाहिँ सेलेक्ट गरौँ भन्दाखेरि अनि हाम्रो संस्था मार्फत पनि कुरा आइपुग्यो। अनि संस्थामा आइपुग्दाखेरि कुरा हुँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ सेलेक्ट गरेर म पनि परेको थिएँ एकजना। अनि मेरो बायोडाटाहरू पठाइदिनु भयो, म एसएलसी दिएर भर्खर बसेर कलेज जोइन गर्न लागेँ गरिसकेको थिएँ। अनि त्यसरी कुरा हुँदाखेरि आइपुग्यो। अनि मेरो सबै यहाँ आइसकेपछि म सेलेक्ट भएँ। अनि सेलेक्ट भएपछि म गुरुकुलमा आएँ। अनि गुरुकुलमा आइसकेपछि फर्दर मेरो त्यो नाटकको अनि यो अभिनयको यात्रा चाहिँ बल्ल त्यसपछि सुरु भयो। किनभने त्यसपछि मैले धेरै कुराहरू बुझेँ नि त, अभिनय भनेको त कति एकदमै गहिरो चिज रहेछ भनेर त्यहाँबाट बुझेँ। म त्यसरी आइपुगेको। त्यसपछि गुरुकुलमा आइसकेपछि चाहिँ त्यसपछि जर्नी सुरु भयो। अनि स्टिल अहिलेसम्म म अभिनयमै छु अनि नाटकमै छु।
अब गुरुकुल भन्ने बित्तिकै एउटा एकदमै त्यो नाम लिने बित्तिकै सम्मान जाग्छ, जसले कला बुझेको छ होइन।
हजुर हजुर।
अब तपाईँ आफ्नो अब गुरुकुलमा त धेरैजना आबद्ध हुनुहुन्छ, सिनियरहरू हुनुहुन्छ, तपाईँ आफ्नो गुरु चाहिँ कसलाई मान्नुहुन्छ?
मेरो नाटकको गुरु भन्दा त मैले अभियसली कसैलाई होइन, अब गुरुकुलमा भनेपछि सुनिल सर, सुनिल पोखरेल नै होइन, उहाँ नै हो।
राइट।
अनि उहाँबाट नै मैले पहिलो नाटकको बारेमा अथवा नाटकको कुराहरू थाहा पाउँ त। अब धरानमा हुँदा पनि तर त्यसरी हुन्छ नि अनौपचारिक रूपमा त्यस्तो थिएन होइन। मैले त्यहाँदेखिको चाहिँ गुरुकुल थियो भने मेरो नाटकको गुरु, अभिनयको गुरु त सुनिल पोखरेल हुनुहुन्छ।
जबदेखि तपाईँले यो नाट्य क्षेत्रमा लाग्नुभयो त्यसपछि होइन मैले यो क्षेत्रलाई रोजेर मैले गल्ती गरेँ कि भन्ने त्यस्तो फिल भएको छ कि छैन? पछाडि फर्केर हेर्नुभयो कि भएन है?
धेरैचोटि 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 त्यो किन हुन्छ भने त्यो उमेरमा होइन, जब म जुन बेलामा आएँ भर्खर टिनेज सिद्धिँदै थियो मेरो, अनि सिद्धिएको बेलामा आइपुगेको थिएँ।
किन त्यस्तो भयो?
अनि टिनेजमा धेरै चाहनाहरू आउने जाने भइरहन्छ नि त, आउने जाने भइरहन्छ। तर म त्यति धेरै हुन्छ एउटा चिजलाई लिएर एकदम चेन्ज भइरहने मान्छे चाहिँ होइन। म आइसकेपछि तर त्यो 7-8 महिना 9 महिना कट्यो, त्यसपछि त धेरै कुराहरू सिक्नुपर्ने कुराहरूमा त्यो भन्नाले उपलब्धिहरू देखिँदैन थियो नि त। अहिले चाहिँ समय कस्तो भएको छ, तपाईँ एउटा नाटक खेल्न सजिलो पाउनुहुन्छ क्या, मतलब 3 महिना 4 महिना कोर्स लिएर पाउनुहुन्छ। तर त्यहाँ चाहिँ कस्तो नियम थियो भने 6 महिना पढिसके समय पनि तपाईँ स्टेजमा उत्रिन पाउनुहुन्न थियो क्या। 6 महिनापछि, आफ्टर 6 महिनापछि नि सानो रोलहरूमा त्यस्तो हुन्थ्यो। त्यस्तो हुँदाखेरि चाहिँ कोही कोही बेला चाहिँ म के गरिरहेको छु भनेर सोध्न मन लाग्थ्यो त्यतिखेर, किनभने त्यो मन त्यो उमेरको हिसाबले पनि होला, अथवा यत्रो वर्ष 8-9 वर्ष यहाँ बसेँ, खासै केही पनि छैन, अब समाउने केही पनि छैन, सिकेको चिज त छ तर कहाँ गर्ने भन्ने छैन भनेपछि एकपल्ट मलाई घर अथवा उतै आफ्नोतिर फर्किनुपर्छ, उतै केही गर्नुपर्छ भन्ने सोच्न आएको होइन, आएको हो। र त्यो समय समयमा आइरहेको हुन्छ, कुनै कुनै अहिले पनि आइरहेको हुन्छ त्यो, तर त्यो क्षणिक समयको लागि मात्रै आउँछ, त्यो लामो समयलाई बस्दैन।
अहिले भनेको ड्रामाको कलाकारहरू, नाटकबाट थिएटरबाट गएको कलाकारहरूले एकदमै राम्रो प्लेटफर्म पाइरहनु भएको छ नेपाली सिनेमामा। धेरै उदाहरण त्यस्तो अहिले दिन मिल्ने भइसकेको छ होइन।
हजुर
अहिले ड्रामा र मुभी चाहिँ रिलेटेड भइसकेको छ होइन।
भइसक्यो।
के लाग्छ तपाईँ पनि अब मुभीमा कति काम गरिसक्नु भएको भएर तपाईँको एम पनि मुभीमा नै थियो जाने थियो कि नाटक ड्रामा गर्दा गर्दै भोलि सिनेमामा पनि म काम गर्छु भन्ने थियो कि तपाईँलाई त्यो अपर्च्युनिटी नसोचेको आइलागेको?
यस्तो थियो, सुरु सुरुमा नाटकहरू गर्दाखेरि होइन, हामीले फिल्महरू त हेरिरहेको नि त सानो बच्चामा हुँदाखेरि, सानो हुँदा चाहिँ वा त्यो कस्तो अब हुन्छ नि त्यो फिल्ममा आइदेखेको हिरो हिरोइन, अब फिल्म कसरी खेलिन्छ होला भन्ने एक खालको त्यो जिज्ञासा चाहिँ थियो मसँग होइन। खेल्छु नि भन्ने चाहिँ मलाई थिएन। नाटकमा पनि त्यो हुन्छ नि कोइन्सिडेन्ट जस्तो जस्तो जोडिन आएको, तर मलाई मन पर्थ्यो, जोडिन आएँ। त्यसपछि नाटकहरू गर्दै गएँ, नाटकहरू गरेँ, राम्रो राम्रो फिल्महरू विश्वमा कस्ता राम्रो राम्रो फिल्महरू बन्छ भनेर मैले गुरुकुलमै थाहा पाएँ होइन, जुन अहिले हेरिरहेको फिल्महरूभन्दा। अनि त्यो फिल्महरू हेरिसकेपछि एक प्रकारको चाहना चाहिँ हुँदो रहेछ सबैलाई के, किनभने फिल्म भनेको त एउटा मास हो नि त, मासमा पुग्ने चिज हो नि त। नाटक भनेको अलिक थोरै जस्तो स्टेजमा सर्टेन अडियन्सहरू आएर हेर्ने कुरा, त्यो भन्नाले एक प्रकारको लोभ त सबै एक्टरहरूलाई हुन्छ मतलब। तर मलाई चाहिँ फिल्ममै खेल्नुपर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ छैन, तर पनि राम्रो फिल्मसम्म चाहिँ आइदियोस्, मैले त्यो राम्रो गर्न सकौँ अथवा त्यस्तो खालको क्यारेक्टर, खतरा क्यारेक्टरहरू चाहिँ फिल्ममा होस् अथवा नाटकमा मैले गर्न सकौँ भन्ने लोभ चाहिँ छ होइन, त्यो खालको सबै हुन्छ।
अब हामीले हेर्दा पनि के लाग्छ भने रङ्गमञ्चको कलाकारहरू जसले सिनेमा गरिरहनु भएको छ उहाँहरू मेन हिरो हिरोइन भएर फाइट खेल्ने, डान्स गर्ने भन्दा पनि क्यारेक्टरमा उहाँहरूले काम गर्न रुचाउनुहुन्छ कि, त्यही नै देखिरहेको छौँ हामीले। त्यसमा तपाईँलाई के लाग्छ के कारणले तपाईँहरू क्यारेक्टरमा बढी, अब हिरो हिरोइनमा कम, अरू सपोर्टिङ क्यारेक्टरमा चाहिँ बढी, जुनले चाहिँ एउटा छुट्टै किसिमको भनौँ न सोसाइटीको रिप्रेजेन्ट गर्छ कि, त्यस्तोमा मात्रै देखिरहेको छु मैले।
त्यो यो चाहिँ खास गरी अब टु बी फ्रेङ्क भन्नुपर्दाखेरि अहिले पनि जति पनि फिल्महरू बनिरहेको छ नि, नेपाली फिल्ममा चेन्जेसहरू आउँदैछ, सोच्ने तरिका फरक आउँदैछ भन्ने भनिरहेछ, आउँदैछ, थोरै मात्रामा आउँछ, तर पनि स्टिल अहिले पनि हिरोइन भनेको अथवा हिरो भनेको चाहिँ एकदमै एकदमै राम्रो, गुड लुकिङ चक्लेटी हुनुपर्छ, केटी भनेको पनि लगभग जिरो फिगर एकदमै मिलेको शरीर हुनुपर्छ, ऊ चाहिँ हिरोइन हो। हिरोइनको मापदण्ड अनि हिरोको मापदण्ड जुन छ नि राखिएको छ नि एउटा अहिले मान्छेले जुन अहिले एउटा चलन चल्तीको एउटा कुरा छ नि, त्यो हटेको छैन। त्यो नहटेसम्म चाहिँ जस्तो थिएटरको कलाकारहरूलाई चाहिँ जब उहाँहरूलाई अभिनय चाहिँ एकदमै राम्रो छ, क्यारेक्टर रोल राम्रो चाहिन्छ, अनि त्यसपछि थिएटरमा आउनुहुन्छ। तर मेन रोल यदि कसै मेन रोलको कुरा गर्दा पनि अथवा भनौँ न एउटा फिल्मको आकर्षणको कुरा गर्ने हो भने चाहिँ फेरि जस्तो अलिकति राम्रो गुड लुकिङ केटी चाहिँ चिटिक्कै परेको हुनु पऱ्यो, जिउसिउ मिलेको हुनु पऱ्यो, हाइट भएको हुनु पऱ्यो, केटा पनि त्यस्तै गुड लुकिङ बडी सडी बनाएको हुनु पऱ्यो भने त्यो एउटा मेन्टालिटी त अहिले पनि चेन्ज हुनै सकेको छैन।
बाहिरी त्यो रूपको कुरा मात्रै फोकस गरियो हैन?
एकदम एकदम। तर त्यसमा हामी खुसी पनि छौँ, किनभने म चाहिँ एज अ रङ्गमञ्चको कलाकारहरू किन खुसी छु भने हामीलाई त्यसरी सोपिस भएर देखिनु छैन, छँदै पनि छैन। त्यो भएको हिसाबले हाम्रो चोइसेसको कारणले हाम्रो थिएटरको मान्छेहरूले, किनभने क्यारेक्टर what is character भन्ने त बुझेको छ नि त।
अपकमिङ मुभीमा तपाईँलाई अफर आयो भने तपाईँ त्यसमा चाहिँ अब लिड रोलमा तपाईँले भनि नै हाल्नुभयो, शो पिस मात्रै हुन तपाईँ चाहनुहुन्न, क्यारेक्टरमा यदि तपाईँ होइन डुब्न मन पराउने मान्छेले क्यारेक्टरकै हिसाबबाट तपाईँ चुज गर्ने कि अथवा भोलि तपाईँले लिड रोलै कतै पाउनुभयो भने त्यसलाई पनि च्यालेन्ज रूपमा लिने कि के छ प्लान?
होइन, च्यालेन्ज त स्वीकार्न सक्नुपर्छ हामीले होइन। त्यो चाहिँ अब हामी कलाकारहरू त रेडी छौँ कि च्यालेन्ज आफूलाई स्वीकार गर्नलाई। अहिले पनि त्यो अहिले मेकरहरूले अनि डिरेक्टरहरूले चाहिँ अहिले पनि च्यालेन्ज स्वीकार गर्न तयारै हुनुहुन्न क्या। उहाँहरूलाई अहिले पनि स्टिल चाहिँ के छ भने अनुहार बिकेको मान्छेहरू मात्रै नै चाहिँ अलिक एक खास पहिला सुरुमा लिनुपर्छ भन्ने छ। हामी कलाकारहरू च्यालेन्ज लिन एकदम तयार, तर मेकर्स डिरेक्टरहरूले पनि लिन तयार हुनुपर्छ। म एभ्री त्यो च्यालेन्ज लिन तयार, त्यो एज अ क्यारेक्टर रोल होस् अथवा लिड रोल होस्, तर मलाई चाहिँ त्यो कुराले चित्त बुझ्नु पऱ्यो पहिला कुरो चाहिँ सुरुमा चाहिँ।
जस्तै नि पशुपतिजी, कलाको पारखीहरू, कला समीक्षकहरूले के भन्नुहुन्छ भने पछिल्लो समय जति पनि राम्रो राम्रो फिल्महरू आयो जो अन्तर्राष्ट्रिय स्तरमा पनि अवार्ड उहाँहरूले प्राप्त गर्नुभयो, ती मुभीहरू प्रायः जसो धेरै जसो चाहिँ रङ्गमञ्चका कलाकारहरूले खेलेका मुभीहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा एकदम सम्मानित भएका छन्। त्यसले गर्दाखेरि नेपाली चलचित्रको स्तरलाई अन्तर्राष्ट्रियकरण गर्नलाई धेरै सहयोग पुर्यायो भनिन्छ। तपाईँ यसमा कतिको सहमत हुनुहुन्छ?
त्यो त म मात्रै सहमत होइन, त्यो त पुरै होइन। तपाईँले हेर्नुभयो भने यसरी अहिलेको यसरी खोतालेर हेर्नुभयो भने पनि जति पनि फिल्महरू अहिले सर्लङ्गै चाहिँ भन्नै पर्दैन।
ऐना जस्तै छर्लङ्ग छ।
अनि त्यो कुरालाई चाहिँ अब हामीले इङ्गित गरिरहनु पर्दैन होला कि हो भनेर, त्यो त सबैलाई थाहा छ, भन्नाले अडियन्सलाई पनि थाहा छ, मेकर्सहरूलाई पनि थाहा छ, किन उहाँहरू अहिले थिएटरको कलाकारहरू खोजिरहनु भएको छ होइन।
राइट।
फिल्मलाई त्यो अलिकति त्यो फिल्मको कथालाई अथवा त्यो क्यारेक्टरलाई माथि उठाउन थिएटरको कलाकारले कति काम गरिरहेछ भन्ने कुरा उहाँहरूलाई थाहा छ त्यो कुरा।
ओके पशुपतिजी, अब यहाँले गरिरहनु जुन गरिसक्नु भएको ड्रामाहरू छन्, जति पनि रङ्गमञ्चमा स्टेजमा तपाईँ अब मुभीको कुरा छोडेर स्टेजमा गर्नुभएको नाटकहरूमा चाहिँ सबैभन्दा तपाईँलाई मन परेको कुन चाहिँ ड्रामा छ?
विशेष अहिलेसम्म पनि त्यो 2008मा भएको थियो होला, 2008को इन्डिङतिर एउटा ड्रामा भएको थियो, त्यो खरीको घेरो भन्ने, त्यो ककेसियन चक सर्कल भन्ने चाहिँ फरक शैलीको नाटक थियो क्या, शैली फरक। अहिले चाहिँ हामीले गरिरहने चाहिँ नाटकलाई चाहिँ स्तानिस्लावस्कीको त्यो सिद्धान्त अनुसार भन्छ, त्यो शैली भन्छ, त्यो चाहिँ अलिकति त्यसको शैली पनि फरक थियो, अनि त्यसको त्यो प्रेजेन्टेसन अलिक फरक हुन्छ त्यो हिसाबले। अनि त्यसमा मेरो सायद मैले एकदमै त्यो कति वर्षको करियरमा चाहिँ राम्रो लिड रोल पाएको थियो, अनि त्यसमा मैले धेरै चिजहरू गर्न पाएको थिएँ, धेरै अनुभवहरू गर्न पाएको थिएँ होइन, धेरै सिनियर दाईहरूसँग स्टेज सेयर गर्न पाएको थिएँ, मेरो गुरुसँगै गर्न पाएको थिएँ होइन। त्यो भएको हुनाले त्यो नाटक अहिलेसम्म पनि मान्छेले सम्झिनुहुन्छ, किनभने त्यसको शैलीको कारणले, फरक शैलीको कारणले गर्दाखेरि। अनि त्यो चाहिँ एकदमै मेरो मनको नजिक छ होइन, त्यो नाटक छ। अनि त्यसपछि बाघ भैरव चाहिँ जुन चाहिँ गुरुकुलमा गएको जुन चाहिँ मेरै त्यो उमेरकै खालको एउटा कथा थियो, अनि एकदम नेवारी लोककथामा एकदमै प्रचलित, त्यो पनि एकदमै राम्रो म्युजिकल ड्रामा थियो, एकदमै राम्रो। त्यो पनि मन जस सबै नै नजिक छ, अलिकति लिड रोल भएको हुनाले मैले ककेसियन चक सर्कल सम्झेँ नि, बाघ भैरव सम्झेँ, त्यो बासी रानी भन्ने सम्झेँ, जति पनि गरेको छु राम्रो लाग्छ मलाई सोचेँ।
भोलिको दिनमा पनि हामीले पशुपति राईलाई यो क्षेत्रमा नै देख्न पाऊँ, रङ्गमञ्चमा तपाईँको विभिन्न रूपहरू देख्न पाऊँ होइन। Thank you so much आइदिनु भयो। मिठो यो परिकार, तपाईँको आफ्नो ट्रेडिसनलको कुरा पनि छ यसमा होइन, राईको छोरी, राईको कल्चर अनुसारको खानेकुरा आज हामीलाई बनाएर खुवाउनु भयो। Thank you so much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यसरी आफैले पकाएर आफैले खान पनि आनन्दले पाएँ, अनि आफ्नो मनको कुराहरू पनि भन्न पाएँ। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्।
आजको एपिसोड कस्तो लाग्यो यहाँलाई? हाम्रो साथमा हुनुहुन्थ्यो पशुपति राईजी, उहाँसँगको धेरै कुराकानी पनि आज हामीले कार्यक्रमबाट जोड्यौँ। ड्रामा क्षेत्रको कुरा सँगसँगै स्पेसल फुड आर्ट, उहाँको मजाको रेसिपी पनि हामीले टेस्ट गऱ्यौँ होइन।
यहाँले हाम्रो सोलाई यसरी नै इन्जोय गर्दै गर्नुहोला। अन्य श्रृङ्खलामा फेरि पनि अन्य सेलिब्रिटिजको साथमा हामी आउने नै छौँ। आजको लागि इन्टायर टिमसहित इच्छालाई बिदा दिनुहोस्। नमस्ते।